परमपिता परमात्मालाई अनगिन्ती धन्यवाद। गुरु मसीह येशूको महान नाउँमा सर्वशक्तिमान परमात्मा परमेश्वर आत्मामा हुनुहुन्छ भनेर चिनाउनुहुने प्रकाश सर हजुर, सुशीला म्याम हजुरको सम्पूर्ण परिवारप्रति नै सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरको भरिपूर्ण आशिष वर्षिराखोस् भन्न चाहे। ईश्वरलाई धन्यवाद गुरु मसीह येशूको महान नाउँमा। र जति पनि देश विदेश परदेश स्वदेशमा महिमा चलाएर बस्नुहुने, परमेश्वरको राज्यलाई हाँकेर बस्नुहुने र दुई धारे तरवार भन्दा नि धारिलो वचनलाई प्रसारण गरेर बस्नुहुने सम्पूर्ण अग्रज अगुवाज्यूहरूप्रति नि सम्मान व्यक्त गर्न चाहन्छु र ईश्वरको भरिपूर्ण आशिष वर्षिराखोस् भन्न चाहे। ईश्वरलाई धन्यवाद म गुरु मसीह येशूको महान नाउँमा। र जति पनि यो युट्युब च्यानल हेरेर बस्नुहुने परमेश्वरको पवित्र र निर्दोष सन्तानहरूप्रति नि सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरको भरिपूर्ण आशिष वर्षिराखोस् भन्न चाहे। ईश्वरलाई धन्यवाद म गुरु मसीह येशूको महान नाउँमा। आज परमेश्वरको सुसमाचार प्रसारण गर्ने तपाईँ हाम्रै दायित्व रहेको छ। त जति पनि युट्युब च्यानल हेरेर बस्नुहुने हजुरहरूले यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला र सेयर पनि गरिदिनु होला र कमेन्ट गर्न चाहनेहरूलाई कमेन्ट बक्स पनि खुल्ला छ, के कस्तो छ प्रतिक्रिया पनि दिनुहोला। त ईश्वरलाई धन्यवाद गुरु मसीह येशूको महान नाउँमा। परमात्मा परमेश्वरको आत्मा भएर एउटा दृष्टान्तको याद आयो। त दृष्टान्त ग्रहण गर्नेहरूको लागि परमेश्वर पिताको ठुलो शिक्षा हुनेछ, ज्ञान मिल्नेछ उहाँहरूलाई। र संसारमा आज यस्तोसँग चाहिँ रुमलिरहेका छन् संसारको व्यक्तिहरू कि परमेश्वरलाई तिरस्कार गरिरहनु भएको छ, सत्यतालाई तिरस्कार गरेर असत्यलाई अँगालिरहनु भएको छ। एवं कति विश्वासी जनहरू पनि परमेश्वरलाई तिरस्कार गरेर लत्याएर चाहिँ सांसारिक कुराहरूमा रुमलिरहनु भएको छ। आज यो समयमा यो दृष्टान्त परमेश्वरको आत्मा भएर तपाईँको लागि, स्वयं मेरो लागि शिक्षा परमेश्वरले खुलाउँदै हुनुहुन्छ। त ईश्वरलाई धन्यवाद गुरु मसीह येशूको महान नाउँमा। एउटा हिरा व्यापारीको दृष्टान्त। व्यापारको लागि एउटा गाउँमा जाँदै हुनुहुन्थ्यो हिराहरू लिएर गाडीमा है। त बाटोमा जाँदा जाँदै प्यास लाग्यो उहाँलाई। त एउटा पँधेरोमा गाडी रोक्नुभयो। त्यस ठाउँमा ती गाउँका वासीहरू सबै नुहाई धुवाईतिर लागिरहनु भएको थियो त्यो पँधेरोमा। र एउटा ढुङ्गाले हातको खुट्टाको मैलाहरू मिचिरहनु भएको र त्यो व्यापारीको नजर पुग्यो त्यो ढुङ्गाको टुक्रोमा। त त्यो ढुङ्गाको टुक्रो नभइकन हिराको टुक्रो थियो। त्यो व्यापारीले ठ्याक्क चिनिहाल्यो कि ढुङ्गा नभइकन त्यो हिरा रहेछ। तर अचम्म मानेर उसले हेरिबस्यो कि त्यो हिराले घोट्दा मैलो जाँदो रहेछ भनेर उसले चाहिँ हेरिबस्यो र सबैजना नुहाई धुवाई गरेर भ्याएर आफ्नो आफ्नो गन्तव्यतिर लाग्नुभयो। र पछि फेरि व्यापारी पनि त्यस ठाउँमा गएर हात गोडामा पानीले भिजाएर त्यो हिराको टुक्रोले घोट्न थाल्नुभयो, जताततै घोट्न थाल्नुभयो। त त्यो समयमा हिरा चाहिँ नि टुक्रियो, फुट्यो होइन, चकनाचुर भयो। त व्यापारीले सोध्नु थाल्यो कि ए हिरा त किन फुटेको? तँ किन फुटेको? अघि गाउँलेहरूको त सबैको मैलो निकालिरहेको थिइस्, अहिले मैले घोट्दा किन फुटेको भन्दा हिराले भनेछ कि यी गाउँलेहरू त अन्जान थियो, अबोध थियो, यसले मेरो मूल्य जानेको थिएन, यसले मलाई चिनेको थिएन र एउटा मैला निकाल्ने माध्यम मात्रै बनाएको थियो, साधन मात्रै बनाएको थियो। तर तँ त व्यापारी थिइस् मेरो, होइन, तैँले त चिनेको थिइस् मलाई, तैँले त जानेको थिइस् मेरो मूल्य, तैपनि तैँले अपहेलना गरेर तैँले पनि त्यही अबोध झैँ बनेर मैला घोट्नतिर लागिस्, तैँले मेरो किम्ती बुझेनस्, तैँले मेरो महत्त्व बुझेनस् भनेर हिराले के अरे हिरा व्यापारीलाई भन्यो। हो, त्यस्तै गरी आज अधिकांश मनुष्यहरू परमेश्वरलाई तिरस्कार गरेर, परमेश्वरको महत्त्व नबुझेर, परमेश्वरको महिमालाई नदेखेर र परमेश्वरको वचनलाई नसुनेर आज अधिकांश मनुष्यहरू संसारीको होहल्लामा रुमलिरहेको छ, संसारीको चाहिँ नि मनोरञ्जनमा लागिरहनु भएको छ। तपाईँ हामी आज परमेश्वरको विश्वासी जन, परमेश्वरको पवित्र पुत्र कहिलेका तपाईँ हामीले प्रार्थना गरौँ, सुसमाचार सुनाऔँ, ती व्यक्तिहरूलाई पनि यो राज्यमा ल्याउँ। परमेश्वरको महत्त्व हामीले बुझेका छौँ र ती हिरा व्यापारीले झैँ अपहेलना नगरौँ। हामीले महत्त्व सबैलाई सुनाऔँ, परमेश्वरको सुसमाचार सबैलाई सुनाऔँ र यो शिक्षा बाणी वचनहरू सबैले प्रसारण गरौँ।
आफ्नो आफ्नो ठाउँबाट, चाहे सामाजिक सञ्जालबाट होस्, चाहे दुई चारजना जम्मा भएर होस्, आफूले आफूलाई चाहिँ आफू आफूमै घोषणा गर्ने गरौँ, परमेश्वरको बाणी बोल्ने गरौँ। किनभने आज परमेश्वर हुनुहुन्थ्यो र आज हामी छौँ। हेर्नुहोस् त, यो सिङ्गो जगतलाई परमेश्वरले वचनले थामिरहनु भएको छ। यो सिङ्गो आकाश केले अडेको छ? कतै देख्नु भएको छ पिल्लर? कतै देख्नु भएको छ बान्ना देवाल? छैन नि। यो केले अडिरहेको छ भन्दा परमेश्वरको वचनले अडिरहेको छ। यो पृथ्वी केले धानिरहेको छ त? परमेश्वरको वचनले धानिरहेको छ। परमेश्वर हुनुहुन्थ्यो र आज हामी सास फेरिरहेका छौँ। परमेश्वर नहुनु भएको भए आज हामी पनि रहने थिएन। त यति महान परमात्मा परमेश्वरलाई आज सबैले तिरस्कार गरिरहेको छन्। त तपाईँ हाम्रो दायित्व आज सबैलाई परमेश्वरको वचन सुनाउने, सबैलाई परमेश्वरको सुसमाचार सुनाउने, सबैलाई परमेश्वरको महत्त्व बुझाउने आज तपाईँ हाम्रो कर्तव्य रहेको छ। त आउनुहोस्, आज हातेमालो गर्दै परमेश्वरको महिमा गरौँ, चाहे सामाजिकमा होस्, चाहे फिजिकल हलमा होस्, चाहे जहाँसुकै होस्, तपाईँ हाम्रो कर्तव्य हामीले पुरा गरौँ। त परमेश्वरलाई धन्यवाद गर्छु म गुरु येशूको महान नाउँमा। आज परमेश्वर पिताको वचनद्वारा हामी ठडेका छौँ, अडेका छौँ। हिजोको दिनमा लत्रेको शरीर हो मेरो पनि, दुष्ट शैतानले लत्राएका थियो मेरो शरीरलाई पनि। चारवटा पाङ्ग्रा भएको गाडी चलाउन नसक्ने शैतानले पुऱ्याएको थियो। आज परमात्मा परमेश्वरले त्यो हिले ढाबबाट टपक्क टिपेर आज परदेशको ठाउँमा 18वटा पाङ्ग्रा भएको गाडी चलाउन सक्ने परमेश्वरले बनाउनु भएको छ। भनेदेखि यस्ता महान परमात्मा परमेश्वरको वचन के मैले प्रसारण नगर्नु, परमेश्वरको राज्यको घोषणा नगर्नु? अवश्य पनि, अवश्य पनि गर्नेछु। र जति म पृथ्वीमा रहन्छु र परमेश्वरले राख्नुहुनेछ मलाई, तबसम्म परमेश्वरको गुणगान र आराधना गरिरहनेछु, तबसम्म परमेश्वरको वचन प्रसारण गरिरहनेछु, तबसम्म परमेश्वरको राज्यको घोषणा गरिरहनेछु र तबसम्म परमेश्वरको पवित्र र निर्दोष जनहरूप्रति सुसमाचार पुर्याइरहनेछु यही सामाजिक माध्यमबाट। आज परमेश्वर पिताले हक र अधिकार दिनुभएको छ वचन बोल्नको लागि र सामाजिक सञ्जालमा परमेश्वरको महिमा प्रसारण गर्नको लागि परमेश्वर पिताले अगुवाई गर्नुभएको छ। र युट्युबबाट, टिकटकबाट, फेसबुकबाट, हरेक माध्यमबाट म यो भिडियो अपलोड गरी प्रसारण गरिरहेको छु। युट्युबमा भेट्नुहुन्छ, सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस् र सेयर गर्नुहोस्। र टिकटकमा भेट्नुहुन्छ, सबैलाई सेयर गर्नुहोला। र फेसबुकमा भेट्नुहुन्छ, सबैले सेयर गरिदिनु होला लिङ्कलाई, किनभने तपाईँको एउटा सेयरले, तपाईँको एउटा चाहिने सब्सक्राइबले अधिकांश दिन दुखीहरूबाट सुसमाचार पुग्नेछ र सत्यको मार्ग त्यहाँनिर फैलिनेछ र असत्यको अन्त्य हुनेछ। हाम्रो दायित्व भनेको असत्यलाई अन्त्य गर्ने हो। कुनै चाहिँ धार्मिकतासँग योद्धा होइन हाम्रो, कुनै चाहिँ जातीयतासँग युद्ध होइन हाम्रो। हाम्रो युद्ध कोसँग हो त? असत्यसँग होइन, नराम्रो आत्मासँग युद्ध हो हाम्रो। त आज हामी युद्धको फिल्डमा छौँ। आउनुहोस्, युद्ध गरौँ मिलेर असत्यलाई पराजित गर्न आज परमेश्वर पिताले अग्रसर बनाएर हामीलाई हिँडाउनु भएको छ। त यसमा पनि ईश्वरलाई धन्यवाद गुरु मसीह येशूको महान नाउँमा। र परमेश्वरको वचन आज बोल्ने मात्रै होइन, हामीले पालना पनि गर्नुपर्ने हुन्छ होइन। व्यभिचारको सोचबाट हामी बाहिर निस्किनुपर्छ होइन, कुलतको सोचबाट हामी बाहिर निस्किनुपर्छ। हिजोको दिनमा जाँड रक्सी खाइन्थ्यो भने अहिलेको समयमा त्यसको याद आउँदैन होइन। ईश्वरलाई धन्यवाद गुरु मसीह येशूको महान नाउँमा। हरेक चिज वचन बोल्ने मात्रै होइन, वचनलाई पालना गर्न पनि सिक्नुपर्छ हामीले। परमेश्वरको राज्यबाट आएको शिक्षालाई ग्रहण गरेर वचनको पालना गर्न सक्नुपर्छ हामीले। परमेश्वरको यो राज्य, यो साम्राज्य एकचोटि चाहिँ नि डुबानमा परेको थियो। 40 दिन 40 रात जलप्रलय आएर चाहिँ नि तहस नहस बनाएको थियो। त्यो समयमा परमेश्वरलाई थाहा थियो यस्तो हुँदैछ, किनकि पापले भरिएको थियो समाज, पापले भरिएको थियो पृथ्वी। त परमेश्वर पिताले नुहालाई आदेश दिनुभयो, ए नुहा, तिमीले एउटा ठुलो नाउ बनाऊ, ठुलो जहाज बनाऊ, ताकि त्यसमा तिम्रो परिवारलाई राख र जति पनि यस पृथ्वीमा रहेका जीवजन्तुको हरेक चाहिने भालेपोथीको जोडी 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 भालेपोती भालेपोती बनाएर चाहिँ नाउमा ल्याऊ, किनकि यो पृथ्वीमा जलप्रलय हुँदैछ, ठुलो जलप्रलय आउँदैछ यो पृथ्वीमा। तिमी र तिम्रो परिवारको सुरक्षित राख र जति पनि छन् यस पृथ्वीमा जीव जन्तु जनावर सबैको भालेपोथीलाई तिमीले संरक्षण गर भनेर परमेश्वर पिताले नुहालाई आज्ञा गर्नुभयो, आदेश दिनुभयो। र नुहाले एकदम चाहिँ आज्ञाकारी भएर उहाँको डाइरेक्सनमा, उहाँको निर्देशनमा चाहिँ नाउ बनाउन लाग्नुभयो, डुङ्गा बनाउन लाग्नुभयो। र त्यो समयमा सबैले उहाँलाई गिल्ला गर्न थाल्नुभयो, यस्तो मरुभूमिमा यसले डुङ्गा बनाएर नाउ बनाएर के गर्नु लाग्यो भनेर सबैले गिल्ला गरेर उहाँलाई उडाउन थाल्नुभयो। तर नुहा कहिले पनि उडेन, कहिले पनि चाहिँ लज्जित भएन, किनभने परमेश्वरको साथ र सपोर्ट थियो नुहालाई। त उहाँले सबैले गिल्ला गरे पनि नुहाले चाहिँ परमेश्वरको सुसमाचार बाँड्ने गर्नुहुन्थ्यो, फैलाउने गर्नुहुन्थ्यो। किनकि यो पृथ्वीमा जलप्रलय पर्दैछ, तिमीहरूले पनि बेलैमा सचेत हौ र परमेश्वरको राज्यमा आऊ र परमेश्वरलाई ग्रहण गर, वचनलाई पालना गर भनेर उहाँले सबैलाई सुसमाचार सुनाउँदा सबै चाहिने मनुष्यले, पृथ्वीको मनुष्यले फोहोरी बुढाले के के भन्छ भनेर गिल्ला गरेर चाहिँ उडाएको थियो। त परमेश्वरको निर्देशनमा उहाँले नाउ बनाउँदै गयो, विशाल नाउ बनियो, सबैभन्दा ठुलो नाउ बनियो र आफ्नो परिवार र जति पनि भएका जीवजन्तु परमेश्वर पिताले अगुवाई गर्नुभएका ती हरेक चिजहरू भित्र नपरीसम्म जलप्रलय पर्न सुरु भएन। जब चाहिँ नाउ रेडी भयो र नुहाको परिवार त्यो भित्र गयो र आफूलाई चाहिने चिजबिज सबै राख्यो र जति पनि जीवजन्तुको जोडी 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 भालेपोती गरेर त्यस नाउभित्र प्रवेश गरायो। अनि तब पानी पर्न सुरु गर्यो, हावाहुरी चाहिँ मच्चिन सुरु भयो। हिजोको दिनमा ती नुहालाई गिल्ला गरेका ती मनुष्यहरू हार र गुहार गर्नु थाल्यो, तर नुहाको परिवार र जीवजन्तु भनी आरामसँग चाहिँ नुहाले बनाएको नाउभित्र सुरक्षित रह्यो। र आजभन्दा भोलिभन्दा जलप्रलय पानीको मुसलधारे दर्किन थाल्यो। नुहालाई पनि डुबाउँछु भनेर चाहिँ पानी मच्चिरहेको थियो, चर्किरहेको थियो। तर जति चर्क्यो त्यति चाहिँ नुहाको परिवार त्यो नाउ चाहिँ माथि माथि उचाल्दै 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 माथि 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 हुँदै गयो, हुँदै गयो। परमेश्वरको योजना थियो नि त, परमेश्वरको सन्तानलाई कसरी निर्देशन दिने, कसरी बचाउने, कसरी सुरक्षित गर्ने परमेश्वर जान्नुहुन्थ्यो नि त। त त्यो नुहाको परिवारमा पनि परमेश्वरको योजना थियो। त्यही अनुसार चाहिँ 40 दिन 40 रात पानी परे पनि त्यो नाउलाई डुबाउनु सकेन। मै हुँ भन्ने पहाडहरूलाई चुर्लुमै डुबायो त्यो पानीले र सबै चाहिँ पापले भरिएका त्यो पृथ्वी चुर्लुमै डुब्यो। नुहाको परिवार एकदम चाहिँ उच्च स्थानमा माथि माथि तैरिँदै थियो र एक दिन एकदम चाहिँ ठुलो पहाडमा गएर नाउ अड्किन पुग्यो र त्यस समय परमेश्वरको योजनाद्वारा पानी पर्न बन्द भयो र पानी सुक्नलाई धेरै समय लाग्यो, धेरै समय लाग्यो। त एक दिन पानी सुक्यो होला, सक्यो होला भन्ने नुहालाई अगुवाई आएर एउटा जोडी परेवा उडाएर हेर्नुभयो। त्यो जोडी परेवा हराएर गयो, आएन। फेरि अर्को जोडी परेवा उडाएर हेर्दा एउटा चाहिँ नि सुकेको झार होइन, केही चिन्ह चाहिँ उसले ठोडमा च्यापेर लिएर आयो। नुहालाई थाहा भयो कि अब पानी सुकेछ भनेर चाहिँ नि ढोका ओगारी सबै चाहिँ नि जीवजन्तुलाई निकाल्नु भयो, आफू निस्क्यो, आफ्नो परिवार निस्क्यो। त्यस पछाडिबाट सृष्टि भएको अरू जीवजन्तु, त्यस पछाडिबाट सृष्टि भएको उत्पन्न भएको यो मनुष्य जातिहरू, आज तपाईँ हाम्रो खुन पनि नुहाको खुनले भरिएको छ। त त्यो समयमा एउटा दासत्वको आत्मा थियो, एउटा व्यक्तिसँग मात्रै शक्ति सामर्थ्य थियो। त्यो समयमा नुहालाई दिनुभएको थियो परमेश्वर पिताले शक्ति सामर्थ्य। त नुहाद्वारा रचेको यो जगत, यो रचेको सृष्टिमा तपाईँ हामी आज नुहाको खुन हौँ। ईश्वरलाई धन्यवाद। गुरु मसीह येशूको महान नाउँमा जति पनि शिक्षा वचन भयो, परमेश्वर स्वयं मेरो मुखलाई इस्तेमाल गरेर भयो।
त यसमा पनि ईश्वरलाई धन्यवाद। गुरु मसीह येशूको महान नाउँमा यिनै शिक्षा वचनद्वारा हजुरहरूको घर घरमा आशिष, उन्नति, प्रगति स्वयं परमेश्वरले वर्षाइसक्नुभयो र जति पनि नबनेका कामहरू यिनै शिक्षा वचनद्वारा बनिसक्यो र जति पनि मुद्दा मामला झमेलामा परिरहनुभएका छन् भने यिनै शिक्षा वचनद्वारा एकदम चाहिँ परमेश्वर पिताले छुटकाराको शब्द बोलिसक्नुभयो। न्यायाधीशको मुख भएर उहाँ आफै बोलिसक्नुभयो कि तपाईँले छुटकारा पाइसक्नुभयो। यो मन, यो विश्वास गर्नुहोला। त ईश्वरलाई धन्यवाद। गुरु मसीह येशूको महान नाउँमा भन्दै म पनि ओझेल पर्न चाहन्छु। हस्त नमस्कार। ईश्वरलाई धन्यवाद। म मसीह येशूको महान नाउँमा।